लङ्का साध्ने हनुमान पगरी पाउने गुनो, यो भन्दा लाजमर्दो के हुन्थ्यो? ज्यान्जी सरकारले आमा भनेर खुट्टा ढोगेको त त्यही आमामै सीमित रह्यो र उनी पदमा रहन्जी उनी प्रधानमन्त्री बनेपछि भन्नुहुन्थ्यो 6 महिना तक मेरो सरकार हो, तर म त्यहाँदेखि बन्दैन भन्थे। त्यो तथ्य सत्य त कस्तो रहेछ भनेपछि विदेशीको डलर छन्जीसम्म सरकारमा बस्ने, डलर सकिएपछि सत्ता नै छोडिदिने, योभन्दा लाजमर्दो विषय के हुन सक्छ? दुर्गा प्रसाई मध्यरातमा किन पक्राउ परे भन्ने सबैको मनमा उत्सुकता छ। तर यो उत्सुकता गृहमन्त्री वामप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीको उनको नाङ्गो धोती टोपी फुस्किने भइसकेपछि उनी आफू बचाउ गर्न दुर्गा प्रसाईलाई पक्राउ गरेका हुन्। यसमा भदौ 23 र 24 गतेको मुख्य घटनामा अभिषेक राज सिंह र प्रधानमन्त्री सुशीला कार्की र यसमा गृहमन्त्री वामप्रकाश अर्याल लगायत यसमा कुलमान घिसिङ सुद्धा पनि मुछिएका छन् र मुख्य भूमिका यिनकै रहेको र यिनकै आड र बलमा सरकार बनेको भन्दै विभिन्न सामाजिक सञ्जालमा चर्चा छ। र हामी कुनैले पनि ज्यान्जीको नाउँमा बनेको सरकार र यो डलरे सरकार हो, यसलाई नेपाली जनताहरूले राम्रोसँग केलाएर हेर्नुपर्छ। यो लाज नभएका र लाज पचाएका यी मन्त्री गृहमन्त्रीलाई यिनलाई कसैले पनि अब यिनीहरूले राजीनामा दिनुपर्छ र यिनीले हेलिकप्टरमा कुन भाग्यो कुन के भयो सबै स्पष्ट गृहमन्त्री वामप्रकाश अर्याल बोलेका छन्। भनेपछि हामीले यिनलाई कसरी सरकारमा बसाली राख्दा हामीलाई लाजमर्दो विषय पनि छ। त्यही कारणले गर्दा हामीहरूले अब सुशीला कार्की, वामप्रकाश अर्याल र यिनी जति त्यसमा मुछिएका छन् यिनलाई राजीनामा माग गर्नुपर्छ, किनकि यिनले पगरी पाउने गुण र पगरी लङ्का साध्ने हनुमान र पगरी पाउने गुण हो। ज्यान्जीले आन्दोलन गरेर 19 जनाको ज्यान गयो, किनकि परिवर्तनका लागि हो। र यिनी ग्रान्ड डिजाइन गर्नेको यिनको सरकार हुने र यिनले चाहेको सरकार बन्ने यो हुँदैन। यिनलाई जसरी नै कारबाहीको कानुनी कटघरामा उभ्याउनुपर्छ। यी यस्ताहरूलाई नेपाली जनताले चिन्नुपर्छ स्पष्टका साथ। अब दुर्गा प्रसाई किन पक्राउ परे त भन्ने अब सबैलाई यो चासोको विषय पनि भयो। अब हामीहरू चुप लागेर बस्नु हुँदैन, यो सरकार उथल पुथल बनाउनुपर्छ। फेरि नयाँ देशले नयाँ मोड लिँदैछ, देशमा फेरि आँधी भेरी आएको छ।